उज्यालोको 7 बजे 7 खबरमा तपाईलाई स्वागत छ। निर्वाचन आयोगले नो भोटको व्यवस्था लागू गर्ने गरी ऐनको मस्यौदा तयार पारेको छ। त्यस्तो मत 50% भन्दा बढी परेमा निर्वाचन रद्द हुने मस्यौदामा उल्लेख छ। यस्तै कानुनमै चुनावको मिति तोक्न आयोगले प्रस्ताव गरेको छ। आयोगले समानुपातिक निर्वाचन प्रणालीबाट दुई पटक निर्वाचित भइसकेका व्यक्ति फेरि समानुपातिक प्रणालीबाटै उम्मेद्वार हुन नसक्ने प्रस्ताव पनि गरेको छ। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा संलग्न भएको आरोपमा प्रहरीले आज सोमबार थप दुईजनालाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका वरिष्ठ उपरीक्षक दिनेश आचार्यका अनुसार पक्राउ पर्नेमा तत्कालीन नायब सुब्बा रमेश कुमार पोखरेल र देवनारायण महर्जन छन्। राष्ट्रिय परीक्षा बोर्डले शैक्षिक सत्र 2079मा सञ्चालित माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक गर्ने अन्तिम तयारी सुरु गरेको छ। नतिजा प्रकाशनका लागि उत्तर पुस्तिका परीक्षण, सम्परीक्षण, रुजु गर्ने काम सकेर नतिजा कम्प्युटरमा प्रविष्ट गर्ने काम भइरहेको बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिनुभयो। शेयर बजार परिसूचक नेप्से आज पनि दोहोरो अङ्कले घटेको छ। हिजो आइतबार 53 अङ्कभन्दा धेरैले घटेको नेप्से आज 21.32 अङ्कले घटेर 2075.97 बिन्दुमा झरेको छ। आज होटल तथा पर्यटन र व्यापार बाहेक सबै समूहको सेयर घटेको छ। नेपाल आयल निगमको मासिक नाफा 3 अर्ब रुपियाँ नागेको छ। इन्डियन आयल कर्पोरेसन आइओसीबाट मूल्य घटेर आएसँगै निगमको 15 दिनको नाफा 1 अर्ब 60 करोड रुपियाँ पुगेको निगमका प्रवक्ता मनोज ठाकुरले बताउनुभयो। निगमले पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा भाउ घटिरहँदा पनि पुरानो घाटा देखाउँदै मूल्य घटाएको छैन। नेपाल एसिसी 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। सिङ्गापुरलाई 97 रनले हराउँदै नेपाल फाइनलमा पुगेको हो। नेपालले अब भोलि मंगलबार उपाधिका लागि मलेसियासँग खेल्नेछ। र नेपालले आइसिसी एक दिवसीय विश्वकप चरणको अन्तिम खेलमा भोलि मंगलबार टेस्ट राष्ट्र आयरल्यान्डसँग खेल्दैछ। खेल दिउँसो 12:45 बजे हरारेमा सुरु हुनेछ। नेपालले सातौं स्थानको लागि हिजो भएको सेमी फाइनल खेलमा युएईलाई 3 विकेटले हराउँदै आयरल्यान्डसँग भेट पक्का गरेको हो।